कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा अनेपाली प्राचार्य प्रभारीको नियुक्ति हुने भएको छ। यो संस्थानमा 1990 सालदेखि पूर्ण रूपमा नेपाली माध्यममा पठनपाठन हुने गर्छ। 32 वर्षदेखि नेपाली माध्यमबाट पठनपाठन हुँदै आएको यस संस्थानमा अहिले आएर अनेपाली भाषीलाई अतिरिक्त प्राचार्यका रूपमा नियुक्ति दिने निश्चित भएपछि संस्थानका प्रशिक्षणार्थीहरूले यसको चर्को विरोध गर्न सुरु गरेका छन्। संस्थानमा अघिबाटै प्राचार्य प्रभारीका रूपमा दीप्ति तामाङ कार्यरत छन्। उनलाई एसटिआरटीबाट मेल आएको छ, जहाँ मिलन शाहलाई चार्ज ह्यान्डओभर गर्न भनिएको छ।
नयाँ इन्चार्ज आउनेवाला चाहिँ छ है। अनि उहाँहरू चाहिँ अहिले हाम्रो कलेज चाहिँ एससिआरटीले लिएको छ। पहिला चाहिँ हाम्रो under commissioner of school education नै थियो, तर अहिले चाहिँ जनवरीदेखि चाहिँ हामी we are under SCERT. अनि एससिआरटीकोबाट चाहिँ एउटा नोटिस आएको छ, अर्डरै भनौँ न, that new additional charge will be coming, अनि उहाँलाई चाहिँ ह्यान्डओभर गर्नु भनेर त्यति अर्डर चाहिँ आएको छ।
त्यो कहिलेदेखि कहिलेभित्रमा उहाँले यहाँनिर आउने गर्ने, को आउनुहुँदैछ?
को आउनुहुँदैछ?
आउनुहुँदैछ डाक्टर मिलन शाह। उहाँ चाहिँ डायट जलपाइगुडी बेलाकोबाको प्रिन्सिपल हुनुहुन्छ। उहाँ आउनुहुँदैछ यहाँ चाहिँ एडिसनल चार्जमा। हाम्रो कलेजमा रिसेन्टली अस्ति 8 तारिक भिजिट गर्नुभएको थियो। अनि 8 तारिक भिजिट गर्दा सबै ठिकै नै थियो, उहाँहरू बातचित गरेर फर्किनु पनि भयो है। अनि त्यसपछि चाहिँ मलाई 22 तारिकको दिन चाहिँ एउटा मेल आएको थियो। अनि मेलमा चाहिँ चार्ज ह्यान्डओभर गर्नु मिलन शाहलाई भनेर त्यति अर्डर चाहिँ आएको छ मेरोमा।
हामीले थाहा पायौँ यो इन्स्टिट्युसन चाहिँ 1990देखिको नै नेपाली मिडियमको इन्स्टिट्युसन हो होइन?
हजुर।
कस्तो हो यो नेपाली मिडियमको हो, नेपाली मिडियम मात्रै पठन पाठन हुन्छ कि कस्तो छ यसको खास?
हजुर, यहाँनिर चाहिँ फुल्ली नेपाली मिडियम हो। ओन्ली इङ्ग्लिस चाहिँ इङ्ग्लिसमा गर्नुपऱ्यो, त्यो त अब सबैलाई थाहा भएकै कुरो हो। अरू सबै हाम्रो यहाँ म्याथमेटिक्सदेखि लिएर है इभिएसहरू सबै हामी नेपालीबाटै पढाउँछौँ, अनि लेख्नु पनि नेपालीमै हो।
मिलन शाहले 30देखि 2 अगस्तभित्र संस्थानको प्राचार्य प्रभारीका रूपमा पदभार सम्हाल्ने भएपछि संस्थानका प्रशिक्षणार्थीहरूले विरोध जनाउँदै जीटीए प्रमुख कार्यपाल अनित थापा, शिक्षा विभागीय सभासद सञ्चवीर सुब्बा, डिस्ट्रिक्ट प्राइमेरी स्कुल बोर्डका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री लगायत सांसद विधायकलाई पनि ध्यानाकर्षण गराएको छ। प्रशिक्षणार्थीहरूको सिधा कुरा छ, नेपाली माध्यमको संस्थानमा नेपाली भाषामा दक्ष व्यक्ति नै प्राचार्य हुनुपर्छ। शिक्षा विभाग जीटीएमा हस्तान्तरित विषय हुँदाहुँदै पनि कसरी शिक्षामाथि खेलवाड भइरहेको छ। यदि जबरजस्ती मिलन शाहले पदभार सम्हाले प्रशिक्षणार्थीहरूले सडकमा ओर्लिएर प्रतिवाद गर्ने चेताउनी दिएका छन्।
प्रथम है सम्पूर्ण सोसल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्पूर्ण कालिम्पोङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानका प्रशिक्षणार्थीहरूबाट तर्फबाट नमस्कार गर्दछु है। हाम्रो संस्थानमा विगत केही दिनदेखि एउटा समस्या आइरहेको छ है। त्यो समस्याबारे केही जानकारी हजुरहरूलाई गराउन चाहिँ आज हामीले यहाँ प्रेस रिलिज गर्न गइरहेका छौँ है। त्यो समस्या चाहिँ के हो भन्दाखेरि हाम्रो कालिम्पोङ प्राइमेरी प्राथमिक शिक्षक प्रशिक्षण संस्थान एउटा नेपाली माध्यमको एउटा शिक्षक प्रशिक्षण संस्थान भएकोले गर्दा है, यहाँनिर 1950 सालदेखिको नै सञ्चालन हुँदै आएको यो संस्थानमा 1990सम्म चाहिँ यहाँ हिन्दी, बङ्गाली अनि नेपाली भाषाको माध्यमबाट चाहिँ यहाँ पढाइ हुने गर्दथ्यो है। त्यहाँ त्यो समयसम्म चाहिँ यहाँनिर अरू भाषीहरूको पनि प्राचार्य नियुक्ति हुने गर्दथ्यो। तर त्यस पश्चात जब 1990 सालदेखि चाहिँ हाम्रो संस्थान चाहिँ पूर्ण रूपले नेपाली माध्यमको भयो, त्यस सालदेखि चाहिँ यहाँ अरू कुनै भाषीको प्राचार्यको नियुक्ति भएको थिएन। तर आजको दिनमा आएर चाहिँ है अनेपाली भाषी प्राचार्यको एडिसनल चार्ज चाहिँ यहाँनिर पठाउनु भइरहेको छ है। त्यसको विषयमा चाहिँ हामी तपाईँहरूलाई केही जानकारी गर्न गइरहेको छौँ है असलमा। अनि यस विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रो संस्थानमा चाहिँ अलरेडी टिचर्स इन्चार्ज हुँदाहुँदै पनि अब एससिआरटीले चाहिँ यहाँनिर हाम्रो संस्थानमा चाहिँ अर्को नयाँ प्राचार्य एडिसनल इन्चार्जमै इन्चार्जको रूपमा नै नयाँ प्राचार्य पठाउँदैछ है। त्यसको विषयमा चाहिँ अब हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ है। यो विषयमा चाहिँ हाम्रो पप्पु सरले केही जानकारी गराउनेछ है।
विशेष गरी हाम्रा सर चिफ सेक्रेटरीले तपाईँहरूलाई बताइसक्नु भएको छ। जुन कुरा आज भोलि तपाईँहरूले सोसल मिडिया विभिन्न न्युज पोर्टलहरूतिरबाट पनि तपाईँहरूले चाल पाउनुभएको कुरा हो। कुन कुरा भन्दा चाहिँ यो जुन एडिसनल लेक्चरर इन्चार्ज एडिसनल्ली यहाँ पठाउने एउटा हाम्रो यो पिटिटिआई कालिम्पोङमा पठाउने भएको छ र जुन कुरा चाहिँ हामी प्रशिक्षणार्थीहरूलाई चाहिँ यो घोर विरोध गर्दछौँ। किन घोर विरोध गर्दछौँ भने यो एउटा कालिम्पोङको एउटा धरोहर मानिएको जुन 1950देखि लिएर यता शिक्षक एउटा एबल शिक्षक बनाउने प्रक्रियामा यो धेरै लामो समयदेखि एउटा चलिआएको संस्थान हो, जुन संस्थानमा योभन्दा अगाडि कहिले पनि यस्तो खालको कुराहरू भएको थिएन। तर जब 1900 जुन यो एउटा नेपाली माध्यमको एउटा पूर्ण रूपले नेपाली माध्यमको स्थान भयो, त्यहाँदेखि उता चाहिँ हामीलाई एउटा जो प्रशिक्षणार्थीहरू पनि नेपालीमा लेख्न अनि बोल्न सक्ने दक्षता भएको हुनुपर्छ अनि जो पढाउने व्यक्तिहरू पनि अथवा लेक्चरर्सहरू पनि यहाँ नेपाली बोल्न अनि लेख्नमा दक्षता भएका हुनुपर्छ। तर यसै प्रक्रियामा आज भोलि हामीले हेर्दा छ जुन एससीईआरटीको एउटा जुन संस्थानलाई एससीईआरटीले चलाउने गर्छ, त्यो एससीईआरटीबाट चाहिँ एउटा जुन एडिसनल इन्चार्ज इन लेक्चरर चाहिँ यहाँ थोपिने काम भइरहेको छ without the permission of GTA। किनभने जिटिए एउटा यहाँ हाम्रो जिटिए एजुकेसन सिस्टम चाहिँ जिटिएमा हस्तान्तरण भएको कारणले गर्दा चाहिँ जिटिएमा खबर नभई, सायद हामीले सुन्दैछौँ जिटिएमा खबर नभइकन नै यो हस्तान्तरण अथवा यो इन्चार्ज चाहिँ ल्याइने यहाँ ल्याइने कुराहरू भइरहेको छ। यसको विरोध चाहिँ हामी किन विरोध गर्छौँ भन्दा चाहिँ उहाँ जो हामीलाई यहाँ आउनु भइरहेको हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मिलन शाह हुनुहुन्छ, जो चाहिँ तपाईँको डाइट बेलजोला जलपाइगुडीको उहाँ प्रिन्सिपल हुनुहुन्छ यही समयमा। अहिले प्रेजेन्टली उहाँ डाइट जलपाइगुडीको प्रिन्सिपल हुनुहुन्छ। साथै दार्जिलिङ पिटिटिआई कलेजको पनि उहाँ त्यसरी नै इन्चार्ज हुनुहुन्छ। र यसपालि फेरि कालिम्पोङलाई पनि यही उहाँलाई नै यहाँ एउटा यो एडिसनल चार्जमा राखिने भएको चाहिँ यो हुँदा एउटै व्यक्तिले तिनवटा इन्स्टिट्युसनलाई चलाउनु सकिँदैन। साथसाथै उहाँसँग एउटा नेपाली बोल्न अनि लेख्नको दक्षता पनि भएको हामीले महसुस गरेनौँ। यसको विरुद्ध चाहिँ हामी सम्पूर्ण आज जति पनि भेला भएका छौँ हामी घोर गर्दछौँ। यो विषयमा चाहिँ अलरेडी लेक्चर छँदै पनि एउटा अतिक्रमणको महसुस भएको छ हामीलाई। एससीईआरटीले यो अतिक्रमण हामीमाथि गरिएको हामी सम्पूर्ण प्रशिक्षणार्थी हामी महसुस गरेका छौँ र यसको विरुद्ध चाहिँ हामी आज तपाईँहरूलाई प्रेस माध्यमबाट जनाउँछौँ। अनि अर्को कुरा चाहिँ जुन हामी यहाँ जुन उहाँ डाक्टर मिलन शाह आउनुहुँदैछ, उहाँ चाहिँ सधैँ पर्मानेन्टलीको लागि चाहिँ आउनु भएको होइन। यहाँ एडिसनल चार्ज दिएर चाहिँ एक दुई दिन चाहिँ यहाँ बस्ने, फेरि एक दुई दिन उहाँकै अथवा डायट कलेजमै डायट जलपाइगुडीमै गएर उहाँको कार्यहरू निभाउने भएको हुनाले यहाँ दुई दिन अथवा हप्तामा दुई दिन दिएर चाहिँ यहाँको संस्थान चाहिँ कहाँ पुग्छ भन्ने हामीलाई डर लागेको। यो कुरामा पनि हामी घोर विरोध गर्दछौँ। हामीलाई यहाँ अहिले चाहिएको भने हाम्रो जुन पिटिटिआई कालिम्पोङमा धेरै लेक्चरर्सहरूको रिक्त पदहरू छ, त्यो रिक्त पदहरू चाहिँ अहिलेसम्म यो जुन सम्बन्धित निकायले पुरा गरेको छैन। तर यस्ता भएकै ठाउँमा अर्को व्यक्तिहरूलाई हालेर अर्को अरू धेरै उहाँहरूकोमा यस्ता जिम्मेवारी भएको मान्छेलाई तिन तिनवटा कलेज दिएर यहाँ पठाउनु भनेको चाहिँ हामीलाई भोलि कालिम्पोङको एउटा पिटिटिआई धरोहर मानिन्छ, यो धरोहरमा काहीँ न काहीँ दाग लाग्छ जस्तो हामीलाई लाग्यो। भोलिको दिनमा आज शिक्षक नियुक्ति जुन हामी शिक्षक हुनुको लागि प्रशिक्षणार्थी प्रशिक्षण लिनु आएका हौँ र जुन व्यक्तिकोमा नेपाली भाषाको दक्षता नै छैन भने हामीलाई कसरी पढाउने भन्ने पनि ठुलो प्रश्न यहाँ उब्जिन्छ। किनभने हामी यहाँबाट सिकेर नै विभिन्न स्कुलमा जान्छौँ, गाउँ बस्तीमा जान्छौँ। त्यो गाउँ बस्तीमा हामीले पनि यहाँ सिकेको कुराहरू चाहिँ त्यहाँ गएर सिकाउने हो। यहाँ सिक्नै हामीले गलत सिक्यौँ भने, यहाँ सिक्नै जो भाषै जान्दैन उहाँले हामीलाई सिकाउनु भयो भने त्यो हामी नै बिग्रिन्छौँ। र आज हामी मात्रै होइन, भोलिको भावी पिँढीहरू पनि यसरी बिग्रिन जान्छ भन्दा चाहिँ हामीलाई डर लागेको हो। र हामी यो जुन एससीईआरटीको निर्णय छ, यो निर्णयप्रति हामी एकदम भर्सना जनाउँछौँ र यो झट्टभन्दा झट्ट यो रोकेको हुनुपर्छ, यो प्रक्रिया रोकेको हुनुपर्छ। म यहाँबाट अनुरोध गर्छु जिटिएका शिक्षा विभाग, जिटिए चिफ एक्जिक्युटिभ, हाम्रो कालिम्पोङका एमएलए सर रुदेन सादा लेप्चाज्यूलाई हामी अवगत गर्न चाहन्छौँ। यो विषयमा तपाईँहरूले पनि झट्टभन्दा पनि झट्ट एउटा निष्कर्ष निकालिदिनु भए हामी तपाईँहरूमा प्रति धन्यवाद हुन्थ्यौँ। र यदि हामीले तपाईँहरूसँग राख्दाखेरि हामीले यस विषयमा अवगत गराएका छौँ। श्री विधायक रुदेन सादा लेप्चालाई पनि हामीले यस पत्राचार गरेर हामीले जनाइसकेका छौँ यो विषयमा। त्यस पश्चात हामीले जिटिए कार्य हाम्रा डिप्युटी चिफ साथै कार्यकारी एजुकेसन डिपार्टमेन्ट सभा पनि हामीले सञ्चवीर सुब्बाज्यूलाई पनि हामीले यो चढाइसकेका छौँ। साथै District Board of Primary Education हाम्रा डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई पनि हामीले यो चढाइसकेका छौँ। साथै हामीले इमेलबाट पनि chief executive of GTA sir Anit थापाज्यूलाई पनि हामीले अवगत गराइसकेका छौँ। त्यसरी राज्यसभा सांसदलाई पनि हामीले अवगत गराएका छौँ। लोकसभा सांसदलाई पनि यो विषयमा हामीले अवगत गराएका छौँ। र यो विषय चाहिँ हामी सम्पूर्ण एउटा आज कालिम्पोङको प्रशिक्षणार्थीहरूको तर्फबाट मात्रै होइन, यो कालिम्पोङको धरोहर बचाउनुको लागि चाहिँ हामी सम्पूर्ण कालिम्पोङको जनमानसहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। यो धरोहर बचाउनु चाहिँ त हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। अनि तपाईँहरूले पनि यस विषयमा एउटा कुनै पोलिटिकलाइज नगरिकन राजनीतिक यो मुद्दा, यो जुन इस्यु छ, यो इस्युलाई राजनीतिकरण नगरिकन तपाईँहरूले पनि हेरिदिनुहोस् भन्ने म भन्न चाहन्छु यो प्रेस मिडियाबाट। अनि सम्पूर्णलाई यो पनि जनाउन चाहन्छु जो आज यस सम्बन्धित यो शिक्षा विभाग सम्बन्धित यो जुन एससीईआरटी सम्बन्धित यो छ, यो जुन जुन ठाउँ डिपार्टमेन्टहरूलाई म एउटा प्रतिवाद अथवा चेताउनी पनि दिन चाहन्छु। यदि उहाँहरूले यो हाम्रो जुन यो प्रतिवादलाई अनहेलना गर्छ भने, यो प्रतिवादलाई कुनै पनि एउटा एक्सनमा लिँदैन भने हामी सम्पूर्ण प्रशिक्षणार्थी चाहिँ भोलि सडकमा उत्रेका हुन्छौँ र धरना बस्नुपर्ने हो अथवा कुनै पनि हदसम्म हामी यो संस्थालाई बचाउनको लागि कुनै पनि हदसम्म हामी जान सक्छौँ। र सम्पूर्ण म जिटिएका हरेक त्यस पदभारमा सम्हाल्नु हुने व्यक्तिहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि यसलाई कुनै अन्यथा नलिकन छिटोभन्दा छिटो, किनभने भोलि उहाँको पदभार यस कलेजमा पदभार हुने कार्यक्रम भएको एउटा डेट निक्लेको छ, यो भोलि हुनु हुँदैन। यदि हामी यहाँबाट तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छौँ, यदि भोलिको दिनमा हुन्छ भने हामी कालो झन्डा बोकेर हामी सडकभरि नै उहाँलाई जुन त्यो पदभार लिन दिँदैनौँ। जुनै सिचुएसनमा हामी जानु परे पनि, जुनै जहीँ पुग्ने पनि, जुनै निष्कर्षमा पुग्नु परे पनि हामी त्यहाँ पुगेर नै निष्कर्ष यसको हामीलाई यो मागको हामी यो मागको लागि चाहिँ अगाडि बढ्नेछौँ र सम्पूर्णलाई यही भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेन असुविस्ता चाहिँ त्यही हो, एउटा लेक्चरर इन्चार्ज भनेपछि तपाईँहरूलाई हामी लेक्चर इन्चार्ज भएपछि चाहिँ पढाउनु पर्छ होइन। एउटा जुन हाम्रो यो कालिम्पोङ पिटिटिआई भनेको चाहिँ नेपाली पूर्ण रूपले नेपाली संस्थान हो, जहाँ चाहिँ लेख्नु पढ्नु इङ्ग्लिस, एउटा सब्जेक्ट इङ्ग्लिस मात्रै इङ्ग्लिसमा गर्नुपर्छ। म्याथदेखि लिएर म्याथ्स, पेडागोजी, सोसियोलोजीहरू हुन्छ, यो सबै सम्पूर्ण सब्जेक्ट अथवा सम्पूर्ण विषय चाहिँ नेपालीमा गर्नुपर्छ। जो व्यक्ति आउँदैछन् उहाँ चाहिँ नेपालीमा दक्षतै छैन भने हामीलाई कसरी ज्ञान दिने, त्यो ठुलो प्रश्न आउँछ। यसमा उहाँले ज्ञान दिनै सक्नु भएन भने हामी भोलिको दिनमा कुनै पनि स्कुल जान्छौँ, त्यति बेला हामीले कसरी सिकाउने भन्ने कुरा त्यहाँ हामीलाई खटखटेको। र अर्को कुरा चाहिँ जुन हुँदाहुँदाको पोस्ट यो लेक्चर इन्चार्ज हुँदाहुँदै अहिले प्रेजेन्ट श्रीमती दीप्ति तामाङज्यू हुनुहुन्छ लेक्चर इन्चार्ज, उहाँको पद हुँदाहुँदै पनि किन अर्को पद हाल्नुपर्ने भन्ने कुरा यहाँ बरु लेक्चरर्सहरू हुनुहुन्छ, जुन पद रिक्त छ उहाँ लेक्चरर्सहरू हाल्नुहोस् अथवा फुल फ्लेजेड प्रिन्सिपल दिनुहोस्।
जो नेपालीमा बोल्न लेख्न दक्षता छ, फुल फ्लेजेड प्रिन्सिपल दिनुहोस्, हामी केही छैन, त्यो हुनुपर्छ एउटा संस्थानमा। तर त्यो हुने कुरा चाहिँ नगरेर नहुने कुरा गर्दा चाहिँ हामीलाई खट्केको।
त्यस्तो केही नियम छ कालेबुङ पिटिएमा नेपाली भाषी नै हुन्छ भन्ने आधिकारिक व्यवस्था के छ?
हजुर, जुन 1990देखि यता चाहिँ जो पढाउने पनि नेपाली दक्षता फर्स्ट ल्याङ्ग्वेज नेपाली इङ्ग्लिसमा नेपाली हुनुपर्छ, यो हामी प्रशिक्षणार्थीको पनि नेपालीमा हुनैपर्छ विथ 50% यो लेक्चरर्सहरूको चाहिँ 50% एमएड हुनुपर्छ होइन। अन्त हामी स्टुडेन्ट अथवा प्रशिक्षणार्थीहरूको चाहिँ 50% इन HS +2 हुनुपर्छ with Nepali in first language.
त्यस्तो हुँदाहुँदै पनि अनेपाली एकजनालाई नियुक्ति गर्नुको पछाडिको कारणहरू के हुनसक्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
यो कारणहरू अहिलेसम्म त हामीले खुलस्त पाराले यो बुझ्न सकेका छैनौँ के हो। हामी जाँदैछौँ सम्बन्धित निकायहरूसँग यो विषय लिएर जाँदैछौँ, बुझ्दैछौँ पनि, तर यो हामीलाई एउटा काहीँ न काहीँ जिटिएलाई पनि अतिक्रमण गरेर, किनभने जिटिए एउटा शिक्षा हस्तान्तरण विभाग भएको कारणले गर्दा जिटिएलाई सोध्नुपर्ने हो है। र यहाँ जिटिएलाई कुनै पनि खबर नभएको जस्तो हामीलाई जुन यो पत्रचार हामीले गर्दा हामीले चाल पायौँ र जिटिएमा पनि ठुलो प्रश्न उठ्ने सम्भव छ यो विषयले। अनि हामीलाई चाहिँ चाहन्छौँ यहाँ हुने अहिलेसम्म हाम्रो नेपाली एउटा दक्षता राखेको प्राचार्यहरूले धेरै गर्नुभयो, धेरै कलेजलाई धेरै धेरै राम्रो एउटा असल शिक्षकहरू यहाँबाट जन्मिएका छन् र यस्तै यही अगाडि बढाउनुको लागि पनि हामीलाई दक्षता भएको प्राचार्य चाहिन्छ भन्ने हाम्रो माग छ।